क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका 4 किर्तिपुर अवस्थित छु र किर्तिपुर आशिष मण्डलीको गुरुबा रमेश चौलागाई र गुरुआमा रूपा चौलागाई आज हाम्रो यस कार्यक्रममा हुनुहुन्छ। आज हामी दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको जीवन गवाई सुन्न गइरहेका छौँ। तसर्थ यो भिडियोलाई पुरा हेरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस कार्यक्रममा पास्टर बुवा र पास्टरनी आमालाई जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ पास्टर बुवा, पास्टरनी आमा हजुरहरू?
हामी
एकदम आराम शान्ति छौँ, सन्चै छौँ
सन्चै हुनुहुन्छ?
राम्रै सन्चै छौँ।
एकदम।
अनि सेवाकाई कस्तो भइरहेको छ?
सेवाकार्य पनि अहिले एकदम राम्रो छ।
अनि पास्टरनी आमा,
एकदमै राम्रो छ सेवाकारी, राम्रो सेवाकारी गरेर बसिरहेका छौँ। छोराछोरी नाति नातिना सबै परमेश्वरका पवित्र जन भएका छन्। सबै पास्टरी सेवाकारीमै अहिले अघि बढिरहेका छन्।
पास्टर बुवा हजुर कति वर्ष पुग्नुभयो?
अहिले 79 वर्ष,
79, 80 पुग्नलाई एक कम।
एक वर्ष बाँकी।
अनि पास्टरनी आमा हजुर कति वर्ष पुग्नुभयो?
4 सालले
अहिले 74, 73,
73 वर्ष पुग्नुभयो। आज हामी हजुरहरूको जीवन गवाई सुन्न गइरहेका छौँ। के तपाईँहरू उत्साहित हुनुहुन्छ जीवन गवाई बताउनलाई?
एकदम उत्साहित छौँ।
उत्साही छौँ।
अब अलिकति हामी तपाईँहरूसँग जान्न चाहन्छौँ, आजभन्दा कति वर्ष अगाडि हजुरहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थियो? पास्टर बुवा अलिकति बताइदिनुहोस् न।
हामीले 39 साल चैत 10 गते येशू प्रभुलाई हामीले पाएका हौँ।
भनेपछि 39 साल भनेपछि आजभन्दा 37-38 वर्ष अगाडि तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनुभयो। अनि त्यो बेला त नेपालमा क्रिस्चियनहरू धेरै कमै थिए होला, होइन?
त्यति बेला नेपालमा क्रिस्चियनहरू त्यति थिएनन्। यो मोरङ क्षेत्रमा अनि यो पथरीको एरियामा यस क्षेत्रभरिमा मात्रै 6जना विश्वासीहरू थिए।
अनि तपाईँहरूले चाहिँ कसरी प्रभु येशू ख्रीष्टको बारेमा सुन्नुभयो, हामीलाई बताइदिनुहोस् न।
हामीले चाहिँ सुनेर विश्वास गरेका होइनौँ। हामी चाहिँ हाम्रो परिवारको अब रूपाको एकदमै शरीरमा दुर्दशा, कमजोरी, रोग, बिमार, कष्ट, सङ्कट यी धेरै उसलाई अब घरिघरि काम्ने, घरिघरि बेहोस हुने अनि यस्तो अवस्था थियो। अनि हामीहरू त्यसबाट अब धेरै अनि धामी झाँक्री ज्योतिषी गऱ्यौँ, तीर्थ व्रत गयौँ, तर पनि हामीलाई कुनै शान्ति आएन। अनि त्यस कारणले अब हामी त्यो ठाउँै छोडेर हामी इन्डिया जाउँ भनेर हामी नानीहरू लिएर हिँडिरहेका थियौँ। र हामी नानी लिएर हिँड्दै गर्दाखेरि अनि बिमारी फेरि निकै जफत साह्रो पार्यो अनि टुङ्गा पुग्न सकिएन। अनि जरायोजोल भन्ने ठाउँमा हामी त्यहाँ हाम्रो दिदी
मन धनमा
धनमाया हुनुहुन्थ्यो र त्यहाँ हामी गएर बास बसौँ भनेर बस्दाखेरि त्यहाँनिर चाहिँ उहाँले चाहिँ येशूलाई प्रभु भनेर पाइसकेको रहेछ। अनि हामी त्यहाँ गएर बास बस्दाखेरि त्यहाँ बेलुका अचानक रूपले परमेश्वरका जनहरू रहेछन्, हामीले थाहा पाएनौँ। अनि उहाँहरूले मेरो बिमारी रोइरहने, कराइरहने, चिच्याइरहने, अनि ठुलो छोरा 9 वर्षको त्यो जन, अनि ऊ पनि अनि त्यो घडी मुटु दुखेर रुन थालिरहेको थियो। अनि त्यो समयमा अनि बिमारी रूपा पनि धेरै दुःख दर्द कष्टमा अनि सङ्कट सहिरहेको थियो। अनि त्यति बेला त्यो दुःखलाई देखेर, कष्टलाई देखेर उनीहरूले भन्न थाले। त्यति बेला 11 बजीको समय भइरहेको थियो, रातिको 11 बजी।
रातिको 11 बजी।
अनि त्यो समयमा अनि तिनीहरू चाहिँ विश्वासी रहेछन् भन्ने कुरो हामीले थाहा पाएनौँ, तर उनीहरू विश्वासी रहेछन्। अनि एकजना बमबहादुर भन्ने राई हुनुहुन्थ्यो।
अनि उहाँले भन्नुभयो, ए बहिनी भाइ, तपाईँहरूलाई यो बहिनीलाई दुष्ट आत्माले चलाएको रहेछ, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई येशूलाई विश्वास गर्नुभयो भने यो दुष्ट आत्माबाट छुटकारा पाउनुहुन्छ तपाईँहरूले, हामी प्रार्थना गर्छौँ भनेर त्यो बम्बारू राईले भन्नुभयो।
एकैछिन ल, उहाँको पास्टरनी आमाको चाहिँ खास समस्या चाहिँ कस्तो थियो अलिकति बताइदिनुहोस् न पास्टरनी आमाले आफै।
विशेष मेरो बिराम चाहिँ काम्ने अनि बोल्ने, शैतानहरू बोल्ने, काम्ने अनि मुटु दुख्ने, एकदमै मुटु दुख्ने, सिरियस हुने, मुटु दुखेर ऐठन भएपछि कसैले पनि त्यो मुखलाई उघार्न नसक्ने, त्यतिखेर चाहिँ धामी चाहिन्थ्यो। धामी आएर उसले फुकेर, धामी पनि आफ्नो जस्तै दाजुभाइहरूले फुक्नु नहुने, अन्यत्र मान्छे चाहिने। एउटा पोखरेल धामी थिए, उनले मात्रै आएर मलाई फुक्नुपर्ने, अरूले फुक्यो भने त्यो बिरामी चाहिँ अनि त्यो मान्छेलाई चाहिँ लछार पछार पार्ने। म चाहिँ त्यो मान्छेलाई चाहिँ लछार पछार पार्ने, आफ्नो आफन्त दाजुभाइलाई चाहिँ लछार पछार पार्ने, त्यसलाई बेहोस बनाउने, त्यस्तो खालको मसँग त्यस्तो शैतानको शक्ति रहेछ। अब अहिले परमेश्वरमा विश्वास गरेपछि बल्ल थाहा पाइयो। त्यस्तो हुने। अनि सबैजनाले गिल्ला गर्थे, हिंसा गर्थे, ऊ त्यो बाउलाई खोला खोला कुद्छे, खोलामा जान्छे, हाम फाल्छे, छोराछोरी कोक्रामा छन् छोडेर। अनि त्यस्तो खालको देउरानीहरूले पनि गिल्ला हिंसा गर्थे। तर पनि मलाई त्यस्तो रोगले सतायो, छोराछोरी कोक्रामा हालेर म खोला आउँदै जाने, हाम फाल्ने, दिनभरि उतै, अनि त्यसरी दिन बिताउने, त्यस्तो खालको मेरो रोग थियो। अनि अचानक त्यहाँ बस्न सकिएन, गाई पनि थलैमा मर्ने, बाख्रा पनि खोरैमा मर्ने, गोरु पनि थलैमा मरिराखेको हुने, गाई पनि थलैमा मरिराखेको हुने, आफू पनि त्यस्तो हुने, छोराछोरी पनि बिरामी भक्को भक्कै भक्को भक्कै, राति 12 बजी भए पनि धामी बोलाएर ल्याउनु पर्ने, धामीले के के नगरेसम्म कुनै पनि निको नहुने, त्यस्तो खालको एकदमै सङ्कट भोगेर बस्नु परेको थियो। अनि अचानक मेरो शरीरमा एकदमै घावै घाउ, सबै शरीरमा यत्र यत्र घावै घाउ, पिला जस्ता घाउ, यता डढाल्नतिर आउँथ्यो जतासुकै त्यस्तो घाउ आयो। एकदमै सङ्कट बिरामी भएँ। अनि त्यस पछाडि यो जराटोल भन्ने ठाउँमा एउटा धमिनी थिइन्, त्यो धमिनीका घरमा चाहिँ म चिन्ता गरी माग्न भनेर त्यहाँ आएँ। त्यहाँ आउँदाखेरि दिदी चाहिँ, मेरो दिदी धनमाया चाहिँ विश्वासी हुनुहुँदो रहेछ। त्यो दिदीका घरमा बेलुका बास बस्यौँ। अनि म बिरामी भएँ भनेर उहाँ लिन आउनुभएको थियो, त्यो दिन बेलुका मलाई लिन आउनुभएको थियो। अनि लिन आउँदाखेरि दिदीका घरमा बसेका थियौँ। अनि दिदीका घरमा चाहिँ सङ्गति, यो घरेलु सङ्गति दिने दिन रहेछ दिदीका घरमा चाहिँ। अनि घरेलु सङ्गति दिने दिन हुँदाखेरि त्यहाँ चाहिँ म अघि 3 बजी दिउँसोदेखि म बेहोस भएँ, मरि एउटा मुढो जस्तै लडिरहेको थिएँ 3 बजीदेखि। अनि 3 बजीदेखि त्यस्तो भएपछि राति 11 बजीसम्म सङ्गति भयो। अनि सङ्गति भएर म त्यस्तै लडिराखेकै थिएँ, लडिराखेकै थिएँ, बेहोस भएर बोल्नु चाल्नु थिएन, लडिराखेको थिएँ। दिदी चाहिँ भन्दै हुनुहुन्थ्यो, मेरा घरमा चाहिँ किन मर्न आएकी, तैँले आफ्नै घरमा मर्नु नि, किन मेरा घरमा मर्न आएकी भन्दै दिदी रुनुभयो। छोरी, ठुली छोरी पनि बसेर रुन थाले। मलाई थाहा छैन त्यति बेला म कस्तो भएँ, मलाई थाहा छैन। अनि 81 बेलुका अब 10 बजी राति चाहिँ मलाई थाहा भयो कि 10-11 बजी राति सङ्गति गर्न दाजुभाइहरू थुप्रोजना आउनुभयो। यहाँ हाम्रो 74 पास्टर अनि एकजना उता नागाल्यान्डदेखि आउनुभएको एकजना प्रधान भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै आत्मिकी अनि आत्माका कुराहरू देख्ने। अनि मलाई त्यस्तो एकदमै त्यस्तो लडिराखेको अवस्थामा हामीले यत्रो बेरसम्म सङ्गति गऱ्यौँ, यत्रो गान भजन गऱ्यौँ, यत्रो मान्छे हल्ला भइरहेको छ, तर यो दिदी किन बिउजिनुहुन्न, यो दिदीलाई कहिलेदेखि यस्तो बिमारले सताएको भनेर चाहिँ मेरो श्रीमानलाई सोध्नुभयो। अनि श्रीमानले अब भन्नुभयो होला, मलाई त्यतिखेर थाहा छैन। अनि 21 वर्ष भएको थियो मलाई त्यो बिमारले सताएको। अनि त्यति बेला चाहिँ अनि यो दिदीलाई हामी प्रार्थना गरिदिन्छौँ, यो दिदीलाई चाहिँ दुष्ट आत्माले, एकदमै दुष्ट आत्माले दुःख दिएको रहेछ, यो दुष्ट आत्मा हट्छ, तर दाजु तपाईँले विश्वास गर्नुभयो भने यो दुष्ट आत्मा हट्छ, के गर्नुहुन्छ, तपाईँ विश्वास गर्न सक्नुहुन्छ भने, तपाईँले विश्वास गर्नुहुन्छ भने हामी दिदीको लागि प्रार्थना गरिदिन्छौँ, यो दुष्ट आत्मा हट्छ, यो दिदीलाई दुष्ट आत्माले नै सताएको भनेर उहाँहरूले भन्नुभयो। अनि मैले कति धामी झाँक्री लाएँ, कहाँ देवधाम गएँ, पुराण लाएँ, दुनियाँ दिवाना गरेँ, केही भएन, हुन सक्दैन यो भन्नुभयो अरे। अनि त्यसो भन्दा होइन, त्यसो नभन्नुहोस्, तपाईँले विश्वास गर्नुहोस्, हामी प्रार्थना गरिदिन्छौँ, यो दिदीले छुटकारा पाउनुहुन्छ, शैतानले दुःख दिएको हो, दिदीले छुटकारा पाउनुहुन्छ भनेपछि हुन्छ भने मैले खोजेकै त्यही हो, हुन्छ भने गरिदिनुहोस् भनेर भन्नुभयो। अनि मेरो लागि प्रार्थना गरिदिनु भयो। मेरो लागि प्रार्थना गर्दा दुईचोटिसम्म जोडसँगले प्रार्थना गर्दा म बिउजिनँ, तिनचोटि जोडसँगले प्रार्थना गरेपछि अनि म जुरुक्क उठेर त्यही प्रार्थना गरिदिनेलाई नै झम्टिएँ त्यतिखेर। अनि झम्टेपछि त दुष्ट आत्माको तेरो अधिकार छैन भनेर उहाँहरूले एकदमै दुष्टलाई डाँटेर प्रार्थना गरेपछि अनि जुरुक्क उठेर मेरो मुखबाट चाहिँ, म जुरुक्क उठेर बसेपछि मेरो मुखबाट चाहिँ एउटा कालो यत्रो कोइली चरो जस्तो कालो एकदमै चुपुक्क तेलमा भिजाएको बाती जस्तो एकदमै चरो मेरा मुखबाट निस्क्यो। त्योभन्दा अगाडि एकदमै मेरो मुख पोल्ने, मेरो मुटु पोल्ने, मेरो हातखुट्टा पोल्ने एकदमै सिकिस्त थिएँ। त्यो चरो जब निस्क्यो, त्यो चरो निस्किएदेखिबाट मेरो हातखुट्टा पोल्ने, मलाई ऐठन हुने, मेरो मुटु पोल्ने, मेरो हातखुट्टाहरू फर्किने, यी सबै कुराबाट म मुक्त हुन सकेँ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वर चाहिँ यति साह्रो महान, यति साह्रो महान परमेश्वर हुँदो रहेछ। त्यहाँभन्दा अगाडि नै मैले परमेश्वर पाउन सकेको थिएँ भने मेरो परिवार अनि म दुःख पाउने थिइनँ। मेरो श्रीमान पनि आँखा दुखेर एकदमै सिकिस्ती हुनुहुन्थ्यो, घरिघरि कम्मर दुखेर त्यस्तै सिकिस्ती हुनुहुन्थ्यो, छोरो मुटु दुखेर रुने लडीबडी गर्ने त्यस्तो खालको थियो। हामीमा समस्या, त्यस्तो समस्यालाई झेलेर भोगेर बसेको मानिस आज परमेश्वर पाएर छुटकारा पाउँदा यति परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु।
पास्टर बुवाले अलिकति बताइदिनुहोस्, पास्टरनी आमालाई तिनचोटि प्रार्थना गरिसकेपछि उहाँ बौरिनु अथवा बिउतिनु भएको छ। बिउतिसकेपछि उहाँले भन्नुभयो मुखबाट चरो निक्लिएको, के यो साँचो हो?
एकदम साँचो कुरा हो कि आँखाले देखेको, मैले मात्रै भएन, त्यहाँ त्यति बेला यो चिच्याउँदाखेरि अनि वरतिर परतिर सेउलाको छारीमा बस्ने धेरै बाक्लो बस्ती थियो।
तपाईँले आफ्नो आँखाले देख्नुभएको हो?
अनि ती मानिसहरू चिच्याएको सुनेपछि हुरुरु आए। अनि त्यो चरो निक्लिएको चाहिँ अनि त्यो योग्य प्रधान भन्ने भाइले छ्याप्पै समाउनु भयो। अनि छ्याप्पै समातेपछि यो बिमारीले यो मेरो काखको नानी के भनेर समाउँछ भनेर यसरी झमेट्दाखेरि चाहिँ अनि उसले हातले छोडिदिएपछि अनि अन्ठाउनु भन्ने राई आउनुभएको थियो त्यहाँ। त्यो अन्ठाउनु भन्ने राईले च्याप्पै समातेर यो दुष्ट आत्मा यसलाई निमट्नुपर्छ भनेर निमट्दाखेरि ऊ मासु र रगत थिएन, रो जस्तो थियो। अनि त्यहाँ ती धेरै मानिसहरू थिए। अनि ती मानिसहरूले त्यति बेला झोडाको ठाउँ आगो भट्टी लगाइरहेको थियो। अनि तलतिर आगोको भट्टी थियो, मुढाहरू जलाइरहेको। अनि त्योलाई लगेर पोलौँ त्यहाँ भनेर लगेर उनीहरूले तिनी नख्रिस्टियन मानिसहरूले लगेर त्यहाँ हाले। हालेपछि त्यहाँ त्यो चरो लाहा जस्तो पग्लिएर गयो। त्यो जति पनि पग्लिएर झरेको जति आगो मऱ्यो। अनि त्यो उग्रगन्ध सिनो जस्तो भएर त्यो गनायो। अनि त्यस पछाडि ती अनि उसले बोल्न थाल्यो, अब म मेरो केही लागेन, म अब गएँ है भनेर कराएको शब्द चाहिँ हामीले सुन्यौँ, तर गएको केही पनि देखेनौँ। ती सबै मानिसहरूले हिंसा गर्थे, निन्दा गर्थे, खेदो गर्ने मानिसले। अनि त्यहाँदेखि त्यो धनमाया दिदीलाई खेदो गर्ने मानिसहरू हाम्रो जीवनमा परमेश्वरले त्यो काम गर्नुभयो। अनि यो रूपाको जीवनमा काम गरेपछि त्यो चरो कराउँदै गएको शब्द उनीहरूले सुने, गएँ है अब म केही मेरो लागेन, अब यसलाई म खत्तम गरौँ भनेको थियो, दम्पतिको बिछोड गराउँ भनेको थियो, अब सकिनँ है भनेर अनि त्यहाँबाट म गएँ भन्दै गएको शब्द चाहिँ सुन्यो, तर गएको केही पनि देखिएन। र त्यो दिनदेखि अनि शान्ति आयो र हामीले त्यहाँदेखि अहिलेसम्म परमेश्वरको काममा हामी व्यस्त छौँ।
अब अलिकति हामी बुझ्न चाहन्छौँ, त्यो चरो निस्किसकेपछि के पास्टरनी आमा तपाईँलाई पुरै चङ्गाइ भएको थियो कि होइन, अझै पनि अलिकति केही समस्या थियो शरीरमा?
त्यतिखेर पुरै चङ्गै भयो भन्नाले 3 दिनसम्म मेरा यी हातका आँख्ला आँख्ला, खुट्टाका आँख्ला आँख्ला सबै दुखे, सुन्निए पनि। 3 दिनसम्म म त्यो दिदीको घरमा टाढमाथि बसिराखेँ। अनि 3 दिनदेखि उताबाट मलाई ऐठन हुने, कस्तो ऐठन हुने थियो, त्यो ऐठन पनि भएन, मेरो हात खुट्टा पनि फर्केनन्। अनि सबै कुराबाट म शान्ति पाएको छु। त्यस दिनदेखि एकदमै एकदमै पुरै पुरै चङ्गै भयो, पुरै चङ्गै भयो।
पुरै भनेपछि परमेश्वरले तपाईँको जीवनमा चाहिँ पुरै रूपमा चङ्गाइ गर्नुभयो।
परिवर्तन गर्नुभयो परमेश्वरले।
त्योभन्दा अगाडि क्रिस्चियनहरूलाई तपाईँहरूले कस्तो दृष्टिले हेर्नुहुन्थ्यो? किन भन्दाखेरि अघि पास्टर बुवाले बताइसक्नु भएको थियो, त्यति बेला क्रिस्चियनहरू मोरङ जिल्लामा कतिजना थिए अरे?
6 जना मात्रै थिए।
6 जना मात्रै थिए। अनि तपाईँले चाहिँ क्रिस्चियनलाई चाहिँ के को रूपमा हेर्नुहुन्थ्यो? धर्मको रूपमा हेर्नुहुन्थ्यो कि विदेशी धर्मको रूपमा हेर्नुहुन्थ्यो कि के हेर्नुहुन्थ्यो त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि हामीले क्रिस्चियनको शब्दै सुनेको थिएन।
सुन्नुभएको थियो।
थाहै थिएन।
क्रिस्चियनको केही शब्द, क्रिस्चियन को हो क्या हो भन्ने थाहै थिएन।
भनेपछि तपाईँहरूले त्यो प्रार्थना गर्न पनि दिनुभयो, किन भन्दाखेरि हार खाएकोले गर्दा।
हार खाएकोले गर्दा मात्रै दिएको हो। अनि हामी त्यो क्रिस्चियन यस्तो हुन्छ, क्रिस्चियन को हो भन्ने कुरो थाहा थिएन। जब उनीहरूले त्यो कुरा गरेपछि मात्रै अनि लु के चाहिन्छ भनेर मैले सोद्धाखेरि केही पनि चाहिँदैन, मात्रै तपाईँहरूले प्रभुलाई प्रभु भनेर पुकार्नु मात्रै हो, विश्वास गर्नु मात्रै हो, त्यति भए पुग्छ हामीलाई, हामी प्रार्थना गर्छौँ भनेर उनीहरूले प्रार्थना गरिदिए।
तपाईँले के चाहिन्छ भन्नुको अर्थ चाहिँ के, केही बोकाहरू बाख्राहरू ल्याउनु पर्छ जस्तो तपाईँले सोच्नु भएको थियो कि के?
होइन, पहिला अब हामीलाई त्यो बोका बलि गर्ने, पाठा बलि गर्ने, अनि धुप पछता चाहिने, हामीलाई चाहिँ दिनुपर्ने, कुखुरा भाले दिनुपर्ने, कुखुरा पोती दिनुपर्ने, अनि यस्तो कुराहरू थियो उठाउनु भन्थे। अनि त्यहाँ कुखुरा उठाउने, अनि पानी छेप्ने, अनि यस्तो कुरा गर्थे। त्यसो गर्दाखेरि चाहिँ अनि मैले सोध्ने कारण त्यही हो, के चाहिन्छ भनेर सोद्धाखेरि उनीहरूले केही पनि चाहिँदैन, हामीलाई त मात्रै तपाईँले विश्वास गर्नुहोस्, हामी प्रार्थना गरिदिन्छौँ, प्रार्थना गरेपछि दुष्ट आत्माले चलाएको रहेछ, दुष्ट आत्मा हट्छ भनेर उहाँहरूले भन्नुभयो।
भनेपछि तपाईँलाई त कति सजिलो भयो है त्यति बेला, न कुनै धुप पनि नचाहिने, कुनै बोको बाटो पनि नचाहिने, कुनै कुखुरा पनि नचाहिने, सित्तैमा तपाईँ चाहिँ निको हुन जानु भइरहेको रहेछ, होइन त?
अनि एकदमै अनि त्यहाँदेखि यता अहिलेसम्म अब मैले अहिले 38 वर्षको समयसम्म अब प्रभुको सेवा गर्दै आएको छु र मेरो जीवनबाट पनि प्रभुले धेरै काम गर्नुभयो। अनि प्रभुले अनि मृत्यु भएको मान्छे पनि बौरी उठाउनुभयो। मेरो जीवनबाट त्यो काम गर्नुभयो। 3 जना मान्छे मरेको मान्छेहरू बाँचे अनि प्रार्थनाद्वारा प्रभुले काम गर्नुभयो। र यस्ता रोगी बिमारी विभिन्न किसिमका ठाउँ ठाउँ गएर मैले इलाम क्षेत्र गएँ, अनि म सिक्किम गएँ, 22वटा मण्डली घुमेँ। अनि त्यहाँ प्रार्थनाको विषयमा, चङ्गाइको विषयमा, अनि सिलगढीमा पनि त्यहाँ एकजना भाइ एकदमै 50 लाख पैसा चाहिन्छ अनि म भेल्लोर जानुपर्ने छ भनेर उसले तयारी गरिरहेको एउटा युवा भर्खरको भाइ थियो। अनि म त्यो सिलगढी बिहार मोडदेखि तलतिर गइरहेको थिएँ त्यहाँ सेवामा। अनि त्यहाँ जाँदाखेरि त्यो भाइलाई चन्दा उठाइरहेका रहेछन्। अनि त्यति बेला बेलुकी हामी सेवामा बस्यौँ, त्यो भाइलाई पनि त्यहाँ सेवामा ल्याएछन्। अनि ल्याएपछि त्यो भाइ चिनेको थिएन, तर त्यो भाइले म यस्तो यस्तो हो, म पैसा उठाउँदैछु भनेर भन्यो। अनि मैले प्रभुले भन्नुभयो प्रार्थना गर, यसको सबै रोग कष्टबाट छुटकारा पाउँछ भन्ने कुराहरू प्रभुबाट ममा आवाज आयो। अनि मैले उसलाई हात राखेर प्रार्थना गरेँ। त्यो भाइ मसँग 3 दिन हुँदाखेरि उसले ती 50 लाख रुपियाँ दिनु पनि परेन र ऊ ती चङ्गाइ भएर उसको त्यो मुटुको अनि रोग रहेछ, त्यो मुटु प्रभुले त्यहीँ फेरिदिनु भएछ र ऊ चङ्गाइ भएर त्यो जानु परेन अनि ऊ चङ्गाइ भयो। र यस्ता काम धेरै ठाउँमा प्रभुले गर्नुभयो। यही क्षेत्रमा पनि भुजेलको छोरा एकजना अनि माङ्लाबाट जन्मेर वर्षको माङ्लाबाट भएपछि माङ्लाबाटै सिकिस भएर यहाँ लिएर आए। अनि हामीले चिनेको पनि थिएन, जानेको पनि थिएन उनीहरू को हो क्या हो। अनि म नयाँ नयाँ विश्वासी थिएँ।
अनि त्यति बेला लिएर आएर उनीहरूले रातिको 3 बजी लिएर आए र टाढै होचो घर थियो, त्यहाँ ल्याएर उनीहरूले राखेर चिच्याएर रुन थाले। म त्यति बेला नयाँ नयाँ विश्वासी थिएँ, भित्र बसेर बाइबल पढिरहेको थिएँ। अनि ती मानिस रोएको सुन्दाखेरि म बाहिर निस्केर हेर्दा नानी थाङ्नाले छोपिरहेको छ, बाबुआमा रोइरहेका छन्, के हो कसो भनेर मैले फेरि प्रभुसँगै प्रार्थना गरेँ। प्रभु मलाई जाँच हो कि परीक्षा हो कि के हो भनेर म प्रभुसँग प्रार्थना गरेपछि प्रार्थना गर त्यो बाँच्नेछ आवाज आयो। अनि मैले बाहिर निक्लेर तिमीहरू को हो भनेर सोधेँ, हामी भुजेलहरू हौँ भने। अनि के भएर यसरी भन्दाखेरि पहिलाको नानी पनि माङ्लाबाट जन्मियो, माङ्लाबाट वर्ष पुगेपछि माङ्लारै मऱ्यो। यो नानी पनि माङ्लाबाटै जन्मियो, माङ्लाबाटै वर्ष पुगेपछि आज सास फेर्न छोडिसकेको छ, छोड्यो, मऱ्यो नानी भनेर रुँदै रुँदै गर्दाखेरि अनि मैले भने तिमीहरू नरो, अब तिमीहरूको नानी बाँच्दैछ भनेर मैले प्रार्थना गर्दा त्यो नानी पनि बाँच्यो। अहिले त्यो नानी हुर्की बढी बाहिर विदेश गएर पैसा कमाएर राम्रोसँग उसले खाइपी गरिरहेको छ, राम्रो काम गरिरहेको छ।
पास्टरनी आमा, हजुरको जीवनमा त परमेश्वरले यति धेरै अचम्मको काम गर्नुभएको रहेछ कि तपाईँले आजको दिनसम्म यो गवाई मण्डलीमा, समुदायमा बाँड्नु भएको छ?
सुरुकमा एकपल्ट चाहिँ यसरी नै लिएर जानुभएको थियो सुरुकमा चाहिँ, अनि त्यहाँदेखि चाहिँ बिचमा चाहिँ
हजुर हजुर, बाँडेको छैन।
बाँडेको थिएन।
यो भिडियो हेर्नुहुने धेरै मानिसहरूले ठुलो उत्साह पाउनेछन् र साँच्चै नै परमेश्वर चाहिँ निको पार्ने प्रभु हुँदो रहेछ भन्ने कुराको ठुलो एउटा प्रमाण पनि हो, किनकि तपाईँ चाहिँ एउटा जिउँदो एउटा साक्षी हुनुहुन्छ र हामी देख्न सक्दछौँ कि तपाईँको त्यो शरीरमा जुन कुराले चाहिँ बास गरिरहेको थियो, जुन कुराले तपाईँलाई सताइरहेको थियो, त्यो प्रार्थनापछि तपाईँले छुटकारा पाउनुभयो र तपाईँको त्यो मुखबाट निक्लेको चराको कुरा गर्दाखेरि हामीले थाहा पायौँ कि त्यसलाई मारेको र जलाइदिएको अनि त्यो चाहिँ एकदमै गनाएको भन्ने कुराहरू पनि आयो। भनेपछि त्यो साँच्चै चराकै रूपमा निक्लिएको रहेछ। भनेपछि तपाईँलाई सताउने चाहिँ कुनै न कुनै तत्त्व चाहिँ तपाईँको भित्र रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो, होइन त?
हजुर,
भनेपछि यो भिडियो हेर्नुहुने रोगी, बिरामी, दुष्ट आत्माले चलाएका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आज यसरी नै परमेश्वरले उहाँहरूको जीवनमा पनि यस्तै एउटा अचम्मको काम गरून्, उनीहरूले पनि यस्तो रोग कष्टबाट छुटकारा पाउन सकुन्, उनीहरूलाई पनि धेरै आशिष मिलोस्, परमेश्वरबाट उनीहरूले पनि यसरी ज्ञान पाउन सकुन्, शक्ति पाउन सकुन् र परमेश्वरमा प्रवेश गरेर उनीहरूले पनि अनन्त जीवन पाउन सकुन् भन्ने मेरो पनि यस्तो इच्छा छ, यही प्रार्थना छ।
अब अलिकति म पास्टर बुवालाई सोध्न चाहन्छु। पास्टर बुवा, अहिले सेवाकाईको दौरानमा हजुरले के के कुराहरू चाहिँ अनुभव गरिरहनु भएको छ? सेवाकाई चाहिँ तपाईँको विचारमा कस्तो हो?
सेवाकारी भनेको चाहिँ एउटा परमेश्वरको अधीनमा रहेर अनि परमेश्वरले चलाइएको अनि भएर अनि आफ्नै इच्छाले हामी केही गर्न सक्दा रहेनछौँ। तर परमेश्वर हामीसँग भएपछि चाहिँ परमेश्वर चलाउन चाहेका मानिसलाई परमेश्वरले उहाँको जीवन अनि हाम्रो जीवनमा उहाँले काम गर्नुहुने रहेछ। र परमेश्वरले काम गरेको धेरै मेरो जीवनमा धेरै काम गरिरहनु भएको छ, अहिले पनि काम गरिरहनु भएको छ। र ठाउँ ठाउँमा म बाहिर राष्ट्रमा जहाँ जहाँ छन् अनि उनीहरू अनि म बिमारी अवस्थामा छु प्रार्थना गरिदिनुहोस् भन्छन्, अनि म यहाँबाट प्रार्थना गरिदिन्छु अनि उहाँ चङ्गाइ भयौँ हामी भनेर भन्छन्। अनि यसरी यहाँ कसेणीमा एकजना अनि जगत नेपाली छ, अनि उसको श्रीमती घरिघरि अनि यसरी बिमार हुने गर्छ। अनि राति एकदम राति उसले फोन गर्छ, अनि मेरो बिमारी चाहिँ एकदम यस्तो भयो प्रार्थना गरिदियो भन्छ। अनि म यहाँबाट प्रार्थना गरिदिन्छु अनि ऊ चङ्गाइ भयो भन्छ, अहिले खुसी हुन्छ ऊ, अहिले खुसी भइरहेछ। अनि त्यसरी नै ठाउँ ठाउँमा यसरी परमेश्वरले काम गरिरहनु भएको छ। र अहिलेसम्म कोरीहरू ठाउँ ठाउँमा 4जना कोरीहरू छुटकारा पाए। र यस्ता बिमारीहरू अनि बौलाहरू धेरै साल सालमा दुईजना तिनजना, दुईजना तिनजना अनि साल सालमा कोरी बौलाहरू धेरैजना छुटकारा पाए। र अहिले कोरीहरू पनि 4जना छुटकारा पाए।
र यसरी धेरै मानिसहरू, अस्वस्थ मानिसहरू धेरैजना प्रभुले छुटकारा मेरो जीवनबाट गर्नुभयो।
अहिले सेवाकाईमा तपाईँ यसरी लागिरहनु भएको छ अनि मण्डलीहरू स्थापना गर्ने काममा तपाईँले कति ठाउँमा योगदान पुर्याउनु भएको छ, अर्थात् कतिवटा मण्डली यहाँले स्थापना गर्नुभयो?
अहिले मण्डली चाहिँ अब मेरा छोराछोरीहरू 6जना छन्।
7वटा
अनि 6जनामा छोरी 5वटी, ज्वाइँहरू 5वटा पास्टर छन्। सेवाकारी राम्ररी अहिलेसम्म उनीहरूको जीवनबाट भइरहेछ। र म पनि अब ती अनि अहिले मेरो परिवारबाट अहिले 8-10वटा मण्डली स्थापित भएको छ। र मैले यहीँ 2-4वटा मण्डली मेरै जीवनमा पनि स्थापित यहाँ भइरहेछ। र यी ज्वाइँहरूलाई पनि अब हाम्रै कारणले गर्दाखेरि उनीहरूलाई यो ठाउँमा ल्याउने र यसरी मण्डलीको एउटा गोठालो बनाएर अनि परमेश्वरले चलाइरहेको छ।
भनेपछि तपाईँ लगायत तपाईँका सिङ्गो परिवारले चाहिँ प्रभुकै सेवा गरिरहनु भएको छ, होइन त?
मेरो 6जना, मैले भने 6जना छोराछोरी, छोरो पनि पास्टर हो अनि छोरो पनि सेवाकारी गरिरहेछ र ज्वाइँ 5जना हुन्। अनि उनीहरूले ठाउँ ठाउँमा उनीहरूले मण्डली स्थापित गरेर मण्डली सेवाकारी गरिरहेका छन्। र एउटा मण्डलीको रेखदेख गर्ने अनि हरेक मानिसको बिचमा सेवाकारी गर्दै मानिसलाई उत्साह र अनि जोसमा वचन दिँदै अनि हरेक मानिसलाई उचाल्दै र परमेश्वरको सेवाकारीमा अगाडि बढाउँदै जानमा सबै अनि 5वटा ज्वाइँलाई अनि 5वटै छोरीलाई नै यसरी परमेश्वरले चलाइरहनु भएको छ। उनीहरू अरू काममा अल्मलिएका छैनन्, तर सबै परमेश्वरकै काममा उनीहरू जीवन दिएर लागिपरेका छन् र परमेश्वरले एकदमै राम्रो काम उनीहरूको जीवनमा गरिरहनु भएको छ। जसरी मेरो जीवनबाट काम गर्नुभयो त्यसरी उनीहरूको जीवनबाट काम गरिरहनु भएको छ। र जसरी अनि यशैयाको पुस्तक 59:21 पदमा भन्छ, मेरो वचन तेरो मुखमा हालिदिएको छु र तेरो मुखमा मात्रै होइन तर तेरा भावी सन्तानका मुखबाट अबदेखि उसो कहिल्यै हट्ने छैन, सदा सर्वदा ती भावी सन्तानमा रहनेछ भनेर वचनले भनेको छ। त्यही अनुसार नै मेरो भावी सन्तान सबै परमेश्वरको सेवाकारीमा छन् र सबैले सेवाकारीमा अगाडि बढिरहेका छन् र अरू कुनै काममा उनीहरूले ध्यान नदिई परमेश्वरको काममा नै जीवन दिएर लागि परेका छन्।
अब अलिकति हामी बुझ्न चाहन्छौँ, तपाईँहरूले आजभन्दा 38-39 वर्ष अगाडि प्रभुलाई चिन्नु भएको थियो, त्यति बेलाको समय र अहिलेको समयमा तपाईँहरूले के फरक पाउनुहुन्छ? जस्तै त्यति बेला चाहिँ देशमा इसाईहरूलाई सतावट थियो कि शान्ति थियो कि एकदमै राम्रोसँग सेवाकाई गर्ने वातावरण थियो कि थिएन?
एकदम सङ्कट थियो। अनि हामीले जब विश्वास गऱ्यौँ हामीलाई पनि सतावट धेरै आयो। अनि हामी कतिखेप अनि चौकीमा जानुपर्ने अवस्था थियो र हामीले सुसमाचार सुनाएर हिँड्नुलाई कठिनाइ थियो। तर पनि हामी सेवाकारी गर्नुलाई हामी दिनमा सेवाकारी गर्नु पाउँदैन थियौँ अनि झोला बोकेर हिँड्न पाउँदैन थियौँ अनि हामी 10 बजीभन्दा अगाडि सेवाकारीमा जान पाउँदैन थियौँ। अनि राति हामी 10 बजी सेवाकारीमा जानुपर्ने अनि 1 घन्टा 1.5 घन्टा 2 घन्टाको बाटो गएर सेवाकारी गर्नुपर्थ्यो। अनि त्यहाँ हामीले उज्यालो बोक्न पाउँदैन थियौँ, राँको लिन पाउँदैन थियौँ, हामी अँध्यारोमा छामछुम गर्दै जानु पर्थ्यो।
उल्टो
अनि त्यहाँ गएर जब त्यो घरमा पुग्थ्यौँ अनि त्यो घरमा पुगेपछि त्यहाँका मानिसहरूले अनि बाटो हेरिरहेका हुन्थे। जसरी उडाउ पुत्र जसरी आफ्नो हिस्सा लिएर गएपछि पछाडि फर्केर ऊ सुँगुरको चारोमा पुगिसकेपछि ऊ बाबुको सम्झनाले ऊ फर्केर आउँथ्यो। अनि बाबुले उसलाई आएको छोरो गएको छोरोको बाटो हेरिरहेको हुन्थ्यो। अनि छोरो आएको देख्दा उसले अँगालो हालेको थियो। त्यसरी नै परमेश्वरले हामीलाई अनि त्यसरी नै हामीले त्यो सङ्कटमा, आपतमा, अन्धकारमा सबै कुरामा उहाँले अँगालो हालेर हामीलाई सहायता गर्नुभयो र हाम्रो सेवाकारी अनि त्यस बेला साह्रै सङ्कट गरी हामीले गरेका हौँ। हामी उज्यालोमा हिँड्न पाउँदैन थियौँ, राँको लिन पाउँदैन थियौँ, झोला बोक्न पाइँदैन थियौँ। बाइबल चाहिँ भित्र चेपेर कता सानो बाइबल चेपेर हिँड्नु पर्थ्यो, देखे भने खोसेर अनि पिट्दै लगेर चौकीमा जेलमा हाल्थे। तर त्यस अवस्थाबाट पनि हामी अनि जोगिँदै र राति एकदम रातको समयमा हामी यसरी सेवाकारी गर्दै हिँड्थ्यौँ।
र धेरै सङ्कटको अनुभव थियो, खेदो निन्दा धेरै थियो।
त्यति बेलाको विश्वासी र अहिलेको विश्वासीमा तपाईँले कस्तो फरक पाउनुहुन्छ?
त्यति बेलाको विश्वासी जबसम्म त्यो 10 वर्षसम्मको त्यो सतौको विश्वासीमा प्रेम, सद्भाव, दयालु, अहिले पनि ती पुराना विश्वासीहरू त्यस्ता किसिमका पाइन्छन्। तर अहिले त्यहाँबाट यता आएका विश्वासीहरूमा लापरवाही जीवन छ। कति कुराहरू उनीहरूले सही परमेश्वरको वचन अनुसार नम्र जीवन जिउन सकिरहेका छैनन्, नम्रताको व्यवहार गर्न सकिरहेका छैनन्, अनि एकअर्काप्रति आदर प्रदान अनि त्यस्तो कुराहरू अहिले धेरै कमजोरी छ।
भनेपछि अहिलेका विश्वासीहरूले चाहिँ त्यति बेलाको विश्वासीहरूको जीवनबाट चाहिँ सिक्नु जरुरी रहेछ, होइन त?
त्यति बेलाको विश्वासीमा हाम्रो जीवनबाट सिक्ने चाहिँ र त्यसमा अनुभव गर्ने मानिसहरू चाहिँ धेरै नम्रतामा छन्। तर जस मानिसले वचनअनुसार र सिकाइअनुसार नसिकेका मानिसहरू चाहिँ अनि धेरै लापरवाही जीवनमा छन्। र हामीले यो कुरा भोगिरहेका छौँ र अहिले हामीले पनि यो हाम्रो जीवनबाट परमेश्वरले गर्नुभएको काम चाहिँ अनि अहिलेसम्म परमेश्वरले गरिरहनु भएको छ।
पास्टरनी आमा, जसरी तपाईँले आफ्नो श्रीमानको सेवाकाईमा त्यो बेलादेखि सहायता गरिरहनु भएको छ, सँगसँगै हिँडिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो त्यो बेला जब नेपालमा चाहिँ क्रिस्चियनहरूलाई सताउने गरिन्थ्यो, सङ्गति गर्न एकदमै गाह्रो थियो, त्यो बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
त्यो बेला पनि त्यति डर लाग्दैन थियो, किनभने परमेश्वरको शक्ति चाहिँ हामीसँग थियो, परमेश्वरले चलाउनुहुन्थ्यो, हामीलाई डर लाग्दैन थियो। राति राँको बालेर यहाँबाट 2 घन्टाको बाटो ढाडमा नानी बोकेर घुम ओढेर एउटा हातमा अगुल्टो हल्लाउँदै होली नाला हुँदै कम्मरसम्म पानीमा पस्दै त्यसरी सङ्गति हिँड्थ्यौँ हामी। दुई दम्पति चाहिँ हामी कहिल्यै पनि छुट्दैन थियौँ। दिनभरि मेलामा काम गऱ्यो अनि राति 6-7 बजी घरमा आयो अनि खानासाना पकायो अनि सेवाकारीमा हिँड्यो, नानी ढाडमा बोको, अगुल्टो बोको अनि घुम ओढो अनि सेवाकारीमा हिँडेर हामी 12 बजी घरमा आएर आराम गर्थ्यौँ।
भनेपछि तपाईँहरू राति 2 घन्टा 3 घन्टाको बाटो पनि हिँडेर होली होली एकदमै पानी झरी सबै सहेर पनि तपाईँहरू सेवकाई गर्नलाई त्यति बेला आनन्दित हुनुहुन्थ्यो है?
आनन्दी नै थियो हामीलाई।
भनेपछि अहिलेको समयमा साइकलमा, मोटरसाइकलमा, कारमा नजिकै घरबाट पनि चर्चमा आउने विश्वासीहरूले चाहिँ त्यति बेला तपाईँहरूको जीवन गवाईलाई सुन्दाखेरि उहाँहरूले पनि धेरै कुरा सिक्न सक्नुहुने रहेछ, होइन त?
हजुर।
अनि अब अलिकति हामी सुन्न चाहन्छौँ, अहिले तपाईँहरूको सेवाकाई कस्तो भइरहेको छ?
हाम्रो सेवा कार्य चाहिँ एकदम अहिले प्रभावशाली भइरहेछ। किन हाम्रो जीवन गवाई अनि हामीले गरेको काम अनि हाम्रो जीवन परमेश्वरले गर्नुभएको कामबाट अहिले मानिसहरू, धेरै मानिसले प्रभुलाई चिन्न पाएका छन्, धेरै मानिसहरू सङ्कटबाट छुटकारा पाएका छन्, धेरै मानिसहरू अब अहिले 8-10वटा मण्डली स्थापित भएका छन् र ठाउँ ठाउँमा अनि यसरी धेरै ठाउँमा अनि मानिसले शान्ति पाएका छन्। किन जसरी हामीलाई परमेश्वरले शान्ति दिनुभयो अनि उहाँलाई त्यसरी नै हामीले पाएको शान्ति हामीले धेरैलाई 2-4 हजार 10-8 हजारलाई नै हामीले दिन सकेका छौँ।
अन्तिममा यो भिडियो हेर्नुहुने देश विदेशबाट हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
जसरी हामीले यो शान्ति, जसरी परमेश्वरले हामीलाई त्यो सबै सङ्कटबाट छुटकारा दिएर शान्ति दिनुभयो, त्यस्तै नै यो भिडियो हेर्ने मानिस सबैले शान्ति अनि परमेश्वरको अनुग्रह पाउन सकुन् र अनन्त जीवनको हकदार बन्न सकुन् भनेर हामी यही प्रार्थना गरिरहेका छौँ।
पास्टरनी आमा, हजुर चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, जसरी तपाईँले चाहिँ त्यो समयमा चङ्गाइ पाउनु भएको छ र यो भिडियो हेर्नुहुने कति रोगी बिरामी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला नि, होइन?
हुन्छ।
उहाँहरूलाई चाहिँ तपाईँ के सान्त्वना दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने जसरी मलाई परमेश्वरले मेरो जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो, त्यस्तो शैतानको पन्जाबाट मलाई निकाल्नुभयो, आफ्नो स्वर्गीय सन्तान बनाउनु भयो, आफ्नो हकवाला छोराछोरी उहाँले आफ्नो जीवन दान दिएर आफ्नो हकवाला छोराछोरी हामीलाई बनाउनु भयो। त्यसरी नै आज संसारमा अनि शैतानका दासत्वमा परेका मानिसहरूले आज साँचो परमेश्वर उद्धार र मुक्ति अनन्त जीवन दिने परमेश्वरलाई अनि ग्रहण गर्न सकुन्, उनीहरूले पनि यसरी अनन्त जीवन पाउन सकुन् भनेर उनीहरूको लागि हामी धेरै संसारका मानिसहरूको लागि, आफन्त दाजुभाइ भाना भान्जा माइती सबैको लागि, आफ्ना छरछिमेकीहरूको लागि हामी दुई दम्पति चाहिँ बिहान 4 बजी उठेर यो मण्डलीभित्र पसेर हामी प्रार्थना गर्छौँ। यसरी नै परमेश्वरले संसारमा अहिले अन्तको युगमा यसरी नै परमेश्वरले अचम्मको काम गर्नु भएको होस् भनेर चाहिँ म यही विषय राख्दै बिन्ती गर्छु।
धन्यवाद। यहाँहरूले आफ्नो बहुमूल्य समय दिएर आफ्नो जीवनमा भएका तिता मिठा कुराहरूलाई अनि तपाईहरूले ती दिनमा भोग्नुभएका सबै कष्टहरूको विषयमा बताइदिनु भयो र दुःखको साथ सेवाकाई गरेको विषयमा बताइदिनु भयो, चङ्गाई पाएको विषयमा बताइदिनु भयो अनि सेवाकाई गर्दै आजको दिनसम्म आएको र तपाईँका सम्पूर्ण परिवारले प्रभुकै सेवा गरेको विषयमा बताइदिनु भयो। साँच्चै नै तपाईँको परिवार कति धेरै आशिषित परिवार हुनुहुँदो रहेछ। यहोशूले भने जस्तै म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ। जसरी तपाईँहरू सेवाकाईमा ती दिनदेखि आजको दिनसम्म विश्वासयोग्य भएर लागि पर्नुभयो र तपाईँका छोराछोरी सबैजना आज सेवाकाईमा हुनुहुन्छ। साँच्चै नै यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, जब तपाईँ र म परमेश्वरको सेवामा विश्वासयोग्य भएर लाग्छौँ अनि तपाईँ र मैले गरेको त्यो कामको असल फल चाहिँ हामीले आफ्ना छोराछोरीको जीवनमा पनि देख्न सक्दछौँ। हेर्नुहोस् त, ती दिनदेखि आजको दिनसम्म उहाँहरू सेवाकाईमा विश्वासमा एकदमै परिपक्व भएर अगाडि बढ्नुभयो र आफ्ना छोराछोरीलाई पनि प्रभुकै सेवा गर्ने अनि उत्प्रेरणा गर्नुभयो र आज उहाँका सम्पूर्ण परिवारले नै प्रभुको सेवा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, हामीले गरेको कामको फल चाहिँ हामीले हाम्रा छोराछोरीमा पनि देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि म विशेष गरेर आदरणीय पास्टर रमेश चौलागाई गुरुबुवा र रूपा चौलागाई गुरुआमालाई विशेष धन्यवाद दिन चाहन्छु आफ्नो जीवन गवाई हाम्रो यस च्यानल मार्फत बताइदिनु भएको लागि। परमेश्वरले यहाँहरू दुवैलाई र यहाँहरूको सेवाकाईलाई, यहाँहरूको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।